अनि नमस्कार सबैजनालाई। फेरि पनि लोकसेवा स्पेशल च्यानलमा हजुरहरू सबैजनालाई स्वागत छ। आजको भिडियो संविधान विशेष रहेको छ। हरेक लोकसेवाको परीक्षामा महत्त्वपूर्ण मानिने संविधानको विषयहरूलाई लिएर आज म आइसकेको छु। साथै भिडियोको अन्त्यमा केही महत्त्वपूर्ण र धेरै जसो परीक्षामा सोधिने संविधानका सब्जेक्टिभ प्रश्नहरू पनि राखेको छु, त्यसैले भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। साथै यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने नछुटाउनुहोला, सो that भविष्यमा अपलोड हुने अरू पनि यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू हेर्न हजुरहरूले नछुटाउनुहोला। यति भन्दै आउनुहोस्, अगाडि बढौँ हाम्रो भिडियोतर्फ। हाम्रो पहिलो प्रश्न रहेको छ, नेपालको राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ? हामीसँग अप्सनहरू रहेको छ धारा 6, धारा 7, धारा 8 र धारा 9। यसको सही जवाफ रहेको छ धारा 8। यस सम्बन्धी थप जानकारीहरू राष्ट्रिय झण्डा धारा 8 र अनुसूची 1 मा उल्लेख गरिएको छ। त्यस्तै राष्ट्रिय गान धारा 9 र अनुसूची 2 मा, नेपालको निशान छाप धारा 9 उपधारा 2 र अनुसूची 3 मा, त्यस्तै नेपालको राष्ट्रिय फूल लाली गुराँस, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पंक्षी डाँफे धारा 9 को उपधारा 3 मा उल्लेख गरिएको छ। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, स्वतन्त्रताको हक अन्तर्गत कतिवटा स्वतन्त्रताको हकको व्यवस्था गरिएको छ? हामीसँग अप्सनहरू रहेको छ 3, 4, 5 र 6। यसको सही जवाफ रहेको छ 6वटा स्वतन्त्रताको हकको व्यवस्था गरिएको छ र ती हुन्, एकमा विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, त्यस्तै 4मा संघ र संस्था खोल्ने स्वतन्त्रता र 5मा नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता। त्यस्तै 6 नम्बरमा रहेको छ नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता रहेको छ र यो चाहिँ धारा 17 मा चाहिँ उल्लेख गरिएको छ है। त्यसै हाम्रो अर्को प्रश्न रहेको छ, नेपालको संविधानमा राष्ट्र र नेपाल राज्यको बारेमा कुन कुन धारामा व्यवस्था गरिएको छ? हामीसँग अप्सनहरू रहेको छ धारा 1 र 2, धारा 2 र 3, धारा 3 र 4 र धारा 4 र 5। के चाहिँ राइट एन्सर होला त साथीहरू? कुन चाहिँ होला त यी मध्येमा राइट एन्सर? हाम्रो राइट एन्सर रहेको छ सी नम्बर, धारा 3 मा राष्ट्र र धारा 4 मा नेपाल राज्यको बारेमा चाहिँ उल्लेख गरिएको छ। त्यस्तै यसको थप जानकारी स्क्रिनमा हजुरहरूले देख्न सक्नुहुन्छ। धारा 3 मा के भनिएको छ भन्दाखेरि राष्ट्रमा चाहिँ बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। त्यस्तै धारा 4 मा भनिएको छ नेपाल राज्यको बारेमा र यसमा के भनिएको छ भन्दाखेरि नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर भनिएको छ है। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, नेपाल संविधान 2072 संविधान सभाबाट कहिले पारित भएको हो? अप्सनहरू रहेको छ 2072 भदौ 30 मा, 2072 असोज 1 गते र 2072 असोज 3, त्यस्तै 2072 असोज 6। यसको सही जवाफ रहेको छ नम्बर 1 को 2072 भदौ 30 गते रहेको छ। त्यस्तै नेपालको संविधान 2072 नेपालको सातौं संविधान रहेको छ र नेपालको इतिहासमा संविधान सभाले बनाएको यो चाहिँ पहिलो संविधान रहेको छ। त्यस्तै संविधान सभाको दोस्रो कार्यकालले 2072 भदौ 30 गते 2/3 भन्दा बढी मतले पारित गरेको हो। त्यस्तै 2072 असोज 1 गते सभा अध्यक्ष सुभाष नेम्वाङबाट चाहिँ प्रमाणित गरिएको संविधान रहेको छ यो। त्यस्तै 2072 असोज 3 गते तत्कालीन राष्ट्रपति रामवरण यादवले चाहिँ हस्ताक्षर गरी संविधान जारी भएको घोषणा गर्नुभएको थियो।
हाम्रो अर्को प्रश्न रहेको छ, नेपाल सरकारले संघीय कानून बमोजिम नेपालको सम्मानार्थ नागरिकता प्रदान गर्न सक्ने व्यवस्था संविधानको कुन धारामा उल्लेख गरिएको छ? हामीसँग अप्सनहरू रहेको छ धारा 10 को उपधारा 2, धारा 11 को उपधारा 9, धारा 12 र धारा 14। यसको सही जवाफ रहेको छ अप्सन बी, धारा 11 को उपधारा 9 मा यो कुराको व्यवस्था गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको संविधानको कुन धारामा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने व्यवस्था छ? हामीसँग अप्सनहरू रहेको छ धारा 12, धारा 13, 14 र 15। यसको सही जवाफ रहेको छ धारा 14। यसमा भनिएको छ गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने, जसमा चाहिँ विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको साबिकमा वंशजको वा जन्मको आधारमा निज वा निजको बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई संघीय कानून बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिनेछ भनेर भनिएको छ है। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन, यो कुन मौलिक हक अन्तर्गत पर्दछ? हामीसँग यहाँ दिएको छ नम्बर 1 मा न्याय सम्बन्धी हक, त्यस्तै अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक। यो एकदमै कन्फ्युजिङ छ है, सबै अप्सन हो कि हो कि जस्तो लाग्न सक्छ हजुरहरूलाई। यसको सही जवाफ भने चाहिँ हाम्रो नम्बर 1 को न्याय सम्बन्धी हकमा चाहिँ पर्दछ है। यसमा भनिएको छ, जुन धारा 20 मा उल्लेख भएको छ, कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन। त्यस्तै पक्राउमा परेका व्यक्तिलाई पक्राउ परेको समयदेखि नै आफूले रोजेको कानून व्यवसायीसँग सल्लाह लिन पाउने तथा कानून व्यवसायीद्वारा पूर्वपक्ष गर्ने हक हुनेछ। त्यस्तो व्यक्तिले आफ्नो कानून व्यवसायीसँग गरेको परामर्श र निजले दिएको सल्लाह गोप्य रहनेछ भन्ने कुराको व्याख्या गरिएको छ है। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, नेपालको वर्तमान संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? अप्सनहरू रहेको छ 24, 27, 31 र 35। र यसको सही जवाफ रहेको छ 31। नेपालको वर्तमान संविधानमा धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ। त्यस्तै अर्को रहेको छ, सबै नागरिक कानूनको दृष्टिमा समान हुनेछन्, यो कुन मौलिक हक अन्तर्गत पर्दछ? हामीसँग अप्सनहरू रहेको छ समानताको हक, न्याय सम्बन्धी हक, श्रमको हक र महिलाको हक। यसको सही जवाफ रहेको छ नम्बर 1 को समानताको हक। त्यसै हाम्रो अर्को यसमा भनिएको छ सबै नागरिक कानूनको दृष्टिमा समान हुनेछन्, कसैलाई पनि कानूनको समान संरक्षणबाट वञ्चित गरिने छैन। सामान्य कानूनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा पनि विवाद गरिने छैन। उपधारा 3 मा भनिएको छ राज्यले नागरिकका बीच उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र, वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गर्ने छैन। र उपधारा 4 मा भनिएको छ समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक र सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन। त्यस्तै पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भनेर चाहिँ उल्लेख गरिएको छ है। हाम्रो अर्को प्रश्न रहेको छ, नेपालभित्र फेला परेको पितृत्व वा मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म कुन आधारमा नेपालको नागरिक ठहर्ने व्यवस्था रहेको छ? हामीसँग अप्सनहरू रहेको छ जन्मको आधारमा, वंशजको आधारमा, अङ्गीकृत आधारमा वा कुनै पनि होइन। यसको सही जवाफ रहेको छ अप्सन नम्बर 2, वंशजको आधारमा चाहिँ नेपालभित्र फेला परेका कुनै पनि नाबालक हैन, जसको पितृत्व वा मातृत्वको ठेगाना नभएको व्यक्तिलाई चाहिँ निजको बाबु वा आमा फेला नपरेसम्म चाहिँ वंशजको आधारमा नागरिक ठहर्ने व्यवस्था रहेको छ। यता पनि हामीले हेर्न सक्छौँ। हाम्रो अर्को प्रश्न रहेको छ, नेपालको संविधानमा कतिवटा धारा रहेको छ? अप्सनहरू छन् 301, 303, 305 र 308। यसको सही जवाफ रहेको छ 308 धारा रहेका छन्। यस संविधानमा 35 भाग, 308 धारा र 9वटा अनुसूची रहेका छन्। हाम्रो अर्को प्रश्न रहेको छ, नेपालको सरकारी कामकाजको भाषा कुन हो? अप्सनहरू रहेको छ नेपालमा बोलिने सबै मातृभाषा, देवनागरिक लिपिमा लेखिने नेपाली र प्रदेशभित्र बोलिने कुनै पनि राष्ट्रभाषा वा प्रदेशले तोकेको कुनै भाषा। यसको सही उत्तर हुनेछ अप्सन नम्बर 2 को देवनागरिक लिपिमा लेखिने नेपाली भाषा चाहिँ नेपालको सरकारी कामकाजको भाषा रहेको छ। यो चाहिँ धारा 7 मा उल्लेख भएको छ, जुन हजुरहरूले हेर्न सक्नुहुन्छ। हाम्रो अर्को प्रश्न रहेको छ, नेपालमा हालसम्म कतिवटा संविधान जारी भएका छन्? अप्सनहरू छन् 7वटा, 5वटा, 4वटा र 8वटा। यसको सही उत्तर रहेको छ हालसम्म चाहिँ 7वटा संविधानहरू जारी भएका छन् र ती हुन् नेपाल सरकार वैधानिक कानून 2004, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, त्यस्तै नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072 गरेर 7वटा संविधानहरू जारी भएका छन्। हाम्रो अर्को प्रश्न रहेको छ, नेपालको संविधान तर्जुमा गर्दा रहेको विवाद समाधान समितिको अध्यक्ष को थिए? हामीसँग उत्तरहरू रहेका छन् डाक्टर बाबुराम भट्टराई, त्यस्तै पुष्पकमल दाहाल, केपी ओली र शेरबहादुर देउवा। यसको सही उत्तर रहेको छ डाक्टर बाबुराम भट्टराई। अर्को रहेको छ, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता डडडटमा निहित रहेको छ। हामीसँग रहेको छ अप्सनहरू राष्ट्रपति र प्रधानमन्त्री, संसद र मन्त्री परिषदमा, नेपाली जनतामा र नेपाली व्यक्तिमा। कुन चाहिँ होला त अप्सन? यो चाहिँ नेपाली जनतामा निहित रहेको छ भनेर धारा 2 मा उल्लेख गरिएको छ है संविधानको। हाम्रो अर्को प्रश्न रहेको छ, नेपालको संविधानको कुन धारामा नेपाललाई समावेशी राज्य भनिएको छ? धारा 4 मा चाहिँ नेपाललाई समावेशी राज्य भनेर चाहिँ भनिएको छ है। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, वर्तमान संविधान अनुसार स्थानीय तह अन्तर्गत पर्ने निकायहरू के के हुन्? अप्सनहरू छन् गाउँपालिका सभा, नगरपालिका सभा, जिल्ला सभा र माथिका सबै। यसको सही उत्तर हो माथिका सबै चाहिँ वर्तमान संविधान अनुसार स्थानीय तह अन्तर्गत पर्ने निकायहरू रहेका छन्। हाम्रो अर्को प्रश्न रहेको छ, संविधान अनुसार नेपालमा कस्तो नागरिकताको व्यवस्था गरिएको छ? प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकताको व्यवस्था गरिएको छ, जुन धारा 10 को उपधारा 2 मा भनिएको छ। अर्को प्रश्न रहेको छ, नेपालको संविधानको कुन धारामा लैङ्गिक पहिचान सहितको नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ भन्दाखेरि धारा 12 मा गरिएको छ है। त्यस्तै अर्को, नेपालको राष्ट्रिय झण्डामा कुन रङको प्रयोग गरिएको छ? नेपालको राष्ट्रिय झण्डामा सिमरिक, गाढा निलो र सेतो रङको प्रयोग भएको छ। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, बाबुको पहिचान नभएको नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको व्यक्तिलाई कुन आधारमा नागरिकता प्रदान गरिन्छ? उत्तर रहेको छ वंशजको आधारमा। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, विदेशी नागरिकसँग विवाह गरेकी नेपाली नागरिक महिलाबाट नेपालमा जन्मिएको व्यक्तिले कुन आधारमा नागरिकता पाउँदछ भन्दाखेरि अङ्गीकृत नागरिकता चाहिँ पाउने गरेको छ है। त्यस्तै अर्को भनेको मौलिक हक 31वटा उल्लेख छन् भने नागरिकका कर्तव्यहरू चाहिँ कतिवटा तोकिएको छ त भन्दाखेरि 4वटा। मौलिक हक 31वटा र नागरिकका कर्तव्य भने 4वटा छन् है। अर्को रहेको छ, सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने गरी कानून बनाउन सक्ने व्यवस्था कुन धारामा उल्लेख गरिएको छ? धारा 29 मा उल्लेख गरिएको छ। त्यस्तै सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने व्यवस्था कुन मौलिक हकमा उल्लेख गरिएको छ? महिलाको हकमा यो कुरा उल्लेख गरिएको छ। त्यस्तै मौलिक हकको हननमा संविधानको कुन धारामा संवैधानिक उपचारको हक उल्लेख गरिएको छ? धारा 47 मा है, सरी 46 मा। संविधानमा उल्लेख भएका मौलिक हकहरू कार्यान्वयनका लागि संविधान जारी भएको कति वर्षभित्र आवश्यक कानून बनिसक्नुपर्ने व्यवस्था गरिएको छ? 3 वर्षभित्रमा। त्यस्तै स्वच्छ वातावरणको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ? धारा 30 मा। शिक्षा सम्बन्धी मौलिक हक कुन धारामा उल्लेख गरिएको छ? धारा 31 मा। भाषा तथा संस्कृतिको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ? धारा 32 मा। अर्को प्रश्न रहेको छ, अपराध पीडितको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ? धारा 21 मा। दलितको मौलिक हक कुन धारामा उल्लेख गरिएको छ? धारा 40 मा। र सूचनाको मौलिक हक भने धारा 27 मा उल्लेख गरिएको छ। र देश निकाला विरुद्धको मौलिक हक धारा 45 मा उल्लेख गरिएको छ। साथीहरू, यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। हाम्रो अर्को प्रश्न रहेको छ, राज्यका नीतिहरू संविधानको कुन धारामा उल्लेख गरिएको छ? धारा 51 मा। संविधानको धारा 51 मा राज्यका नीतिहरू कतिवटा उल्लेख गरेको छ भन्दाखेरि 13वटा उल्लेख गरिएको छ है। त्यस्तै वर्तमान संविधानको अनुसूची 8 अन्तर्गत स्थानीय तहका कतिवटा अधिकारहरू रहेका छन्? 22वटा अधिकारहरू रहेका छन्। त्यस्तै नेपालको संविधान अनुसार संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचनामा कुन कुन तह रहने व्यवस्था छ? संघ, प्रदेश र स्थानीय तह रहने व्यवस्था गरिएको छ। अर्को प्रश्न रहेको छ, संविधान बमोजिम राज्य शक्तिको प्रयोग विभिन्न तहले कसरी सञ्चालन गर्ने व्यवस्था छ भन्दाखेरि संविधान तथा कानून बमोजिम सञ्चालन गर्ने व्यवस्था रहेको छ। त्यस्तै राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था संविधानको कति भागमा उल्लेख गरिएको छ? भाग 6 मा उल्लेख गरिएको छ। जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख तथा सदस्यहरूको छनौट कसले गर्दछ भन्दाखेरि जिल्ला सभाले गर्दछ। 25 नम्बरमा रहेको छ, स्थानीय तहको अधिकारको सूची अनुसार 5औं नम्बरमा कुन अधिकार राखिएको छ भन्दाखेरि स्थानीय सेवाको व्यवस्थापनको अधिकार राखिएको छ। त्यस्तै नेपालको संविधान 2072 को कुन धारामा नेपालको राजधानी काठमाडौँ रहने भनी उल्लेख गरिएको छ? यो उल्लेख गरिएको छ धारा 288 मा। 288 मा भनेको छ नेपालको राजधानी काठमाडौँमा रहने भनेर उल्लेख भएको छ है। त्यस्तै मैले हजुरहरूलाई अगाडि पनि भनेको थिएँ, मैले केही महत्त्वपूर्ण र प्राय परीक्षामा सोधिरहने संविधानको विषयबाट चाहिँ महत्त्वपूर्ण प्रश्नहरू राख्छु भनेर भनेको थिएँ। यो चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ स्क्रिनमा। धेरै नै पटक सोधिएको र एकदमै महत्त्वपूर्ण मानिने सब्जेक्टिभ प्रश्नहरू, रिटन एक्जामको लागि महत्त्वपूर्ण मानिने प्रश्नहरू मैले राखेको छु, जसमा तपाईहरुले हेर्न सक्नुहुन्छ र यही अनुसारले चाहिँ हजुरहरूले तयारी पनि गर्न सक्नुहुन्छ है। पहिलो नम्बरमा रहेको छ, नेपालमा संविधान बमोजिम राज्यका अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीतिका बारेमा लेख्नुहोस् भनेर सोध्न सक्छ। त्यस्तै नेपालमा संविधान बमोजिम कृषि र भूमि सुधार सम्बन्धी नीतिका बारेमा लेख्नुहोस् भनेर सोधिने गरिन्छ। र नेपालको संविधान बमोजिम राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड सम्बन्धी गरिएको व्यवस्था उल्लेख गर्नुहोस्। साथै नेपालमा संघीय इकाइहरू संघ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध कायम गर्न के कस्ता संवैधानिक व्यवस्था गरिएको छ लेख्नुहोस् भनेर सोध्न सक्छ है। अर्को भनेको नेपाल संविधान संशोधन प्रक्रिया बारे उल्लेख गर्नुहोस्।
5 नम्बरमा रहेको छ, संविधान भनेको के हो र यसको आवश्यकता र महत्व बारेमा लेख्नुहोस् भनेर सोध्न सक्छ। संविधानलाई किन मूल कानुन मानिन्छ, हैन, मूल कानुन मानिनुका कारणहरू लेख्नुहोस् भनेर सोध्न सक्छ। र नेपालको संविधानको प्रमुख विशेषताहरू के के हुन् लेख्नुहोस् भनेर चाहिँ हजुरहरूलाई सोध्न सक्छ। यो प्रश्नहरू चाहिँ तपाईहरुले जानिराख्नुपर्छ है। अन्य थुप्रै अरू पनि विषयहरू छन्, तर यो चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ। त्यसैले यो चाहिँ हजुरले एकदमै हुन्छ नि आउने नै भएर प्रिपेयर भएर चाहिँ बस्नु होला यति प्रश्नहरू चाहिँ। र यदि हजुरहरूलाई यो प्रश्नहरूको उत्तर पनि चाहिन्छ भने चाहिँ म हजुरहरूको लागि अर्को भिडियो पनि बनाउँछु हैन। तपाईहरुले अर्को भिडियो पनि चाहियो भनेर चाहिँ नि यसको बारेमा कमेन्ट सेक्सनमा मलाई लेखिदिनु होला, सो that म चाहिँ यो प्रश्नहरूको उत्तरहरूको बारेमा पनि भिडियो बनाउने छु। त आजको लागि यति नै। यदि यस भिडियोबाट हजुरले संविधानको विषयमा केही नयाँ कुरा सिक्न पाउनुभयो भने चाहिँ प्लिज भिडियोलाई लाइक गरेर सब्स्क्राइब गरिदिनु होला भन्दै चाहिँ म हजुरहरूबाट बिदा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। हस्त।